विशेष गरेर सबैलाई जय गोर्खा, जय हिन्दुस्तान, जय भारत। विगत 22 तारिकको दिन काश्मीरको पहलगाममा जुन प्रकारको पाकिस्तानी आतङ्कवादीहरूले भित्र पसेर हाम्रो भारतीय नागरिकहरूलाई जुन प्रकारले बन्दुकले हानेर मार्यो, यो आतङ्ककारी हमला भयो, यसको हामी गोर्खा जनमुक्ति मोर्चा साथसाथै सम्पूर्ण भारतभरि छरेर बसेको हामी गोर्खाहरू अनि पहाडका बासिन्दा जति पनि छन् उहाँकोबाट हामी पक्षबाट हामी सोझै यसको कडा शब्दमा विरोध गर्छौँ अनि घोर भर्त्सना पनि हामी गर्न चाहन्छौँ। र आज हामीले यहाँनिर एउटा गोर्खा जनमुक्ति मोर्चाको तत्वावधानमा हामीले एउटा शान्ति र्याली यहाँनिर निकालेको थियौँ। शान्ति र्याली साथसाथै घोर एउटा विरोधको एउटा यो एउटा र्याली आज यहाँ सम्पन्न भयो। र हामीलाई विशेष गरेर हामी गोर्खा जातिलाई जति अरू कसलाई थाहा होला र कि एउटा परिवार बिना कारण यसरी मर्दाखेरि दुःख र घरको अवस्था कस्तो हुन्छ भनेर चाहिँ हामीलाई जति अरू कसलाई थाहा होला र। जहिले पनि सिमानामा कुनै पनि घटना घट्छ र हाम्रो सन्तानबाट हामीले रगत बगाएको छौँ र त्यो रगत बग्दाखेरि हाम्रो सन्तानहरू शहीद हुँदाखेरि पिर मार्का कति हुन्छ त्यो हामीलाई थाहा छ। त्यसै कारणले गर्दाखेरि हामीले यो घटनालाई एकदमै गहन संज्ञामा दिँदै आज हामी भारत सरकारलाई पनि अपिल गर्न चाहन्छौँ कि यसको चाहिँ कडाभन्दा कडा, यसको कडाभन्दा कडा एक्सन हुनुपर्छ। जुन देशले हाम्रो शान्तिमय भारतलाई जुन प्रकारले अतिक्रमण गरेर आतङ्ककारीहरूले जुन प्रकारको लथालिङ्गै बनाउने कोसिस गरिरहेको छ, त्यस देशलाई चाँडोभन्दा चाँडो लथालिङ्गै बनाउनुपर्छ भारत देशले। हामी केन्द्र सरकारलाई पनि हामी अपिल गर्न चाहन्छौँ। साथसाथै सम्पूर्ण भारतभरि बसेको हाम्रो जति पनि नागरिकहरू छ, हामी भारतीयहरू छौँ, संयम राखेर शान्तिसँगले हामी बस्ने पनि हामी अपिल गर्दछौँ।